कन्सेप्टबाट सरकारले जुन हिसाबले एउटा बजेट लिएर आएको छ त्यसलाई कम्प्लिमेन्ट गर्ने किसिमको, यो फिस्कल पोलिसीलाई कम्प्लिमेन्ट गर्ने किसिमको मौद्रिक नीति चाहिँ आउनै पर्छ भन्ने मेरो चाहिँ स्पष्ट माग रहेको छ। किनभने अब यत्रो ठुलो सरकार, एउटा ठुलो परिवर्तन, एउटा ठुलो जनअपेक्षा, जनताको ठुलो चाहिँ म्यान्डेट लिएर बनेको 5 वर्षको एउटा स्थिर सरकार, किन निजी क्षेत्रले पनि धेरै समयदेखि चाहिँ स्थिर सरकार भएन, लगानी मैत्री वातावरण भएन भन्ने जुन थियो नि त निजी क्षेत्रले खोजेको, त्यो पनि भइसकेको अवस्था हो। 5 वर्षको लागि एउटा चाहिँ बलियो सरकार आएको छ, सरकारले पनि निजी क्षेत्रलाई कम्प्लिमेन्ट गर्ने खालको आर्थिक नीतिहरू ल्याएको अवस्थामा चाहिँ यो मौद्रिक नीतिले स्पेसली सरकारले लिएको 7% को आर्थिक वृद्धि दरलाई कम्प्लिमेन्ट गर्ने हिसाबको मौद्रिक नीति चाहिँ आउनै पर्छ भन्ने एउटा मेरो चाहिँ मान्यता रहेको छ। त्यस्तै गरेर अब त्यो अघि पनि मैले भनिहालेँ, सबैभन्दा अहिले देखिएको अस्ति हामी आइएमएफका पदाधिकारीहरूसँग पनि मिटिङ बसेका थियौँ अर्थ समितिको, उहाँहरूको पनि के छ भने नेपालको अहिलेको समस्या भनेको सप्लाईको समस्या होइन, नेपालको डिमान्डकै समस्या हो, डिमान्ड नै बढ्न सकिरहेको छैन भन्ने उहाँहरूको पनि ठम्मिएको छ। त्यसकारण यो निजी क्षेत्रको मनोबललाई पुनर्जागृत गर्नका लागि पनि मौद्रिक नीतिले चाहिँ ठोस कदम चाल्नै पर्छ।
ब्याङ्कमै थुप्रिने यो तरलताको चक्रव्यूह तोक्न राष्ट्र ब्याङ्कले चालु पुँजी कर्जा मार्गदर्शन र धितोमुखी ब्याङ्किङ प्रणालीलाई परियोजनाको आधारित बनाउन किन ढिलाइ गरेको छ? खालि यो धितोमा आधारित बन्ने, तर परियोजनामुखी चाहिँ सरकारले नीति कार्यक्रम बनाउँदा चाहिँ परियोजनामा आधारित गरेर लगानी गर्ने भनेर नीति कार्यक्रम बन्ने, तर राष्ट्र ब्याङ्कले त्यो अहिलेसम्म अस्ति हामीले राष्ट्र ब्याङ्कसँग पनि छलफल गर्दाखेरि त्यो कुरा स्पष्ट आएको छैन। त्यसो हुनाले परियोजनालाई पनि आधार मानेर अगाडि बढ्यो भने मात्रै यो के भने कर्जाहरू चाहिँ लागू हुने किसिमको योजना बनाउनु पर्छ भन्ने लाग्छ।
ब्याङ्कहरूकोमा लिक्विडिटी थुप्रेको छ। मैले त अब धेरै ठाउँमा यसलाई लिक्विडिटी ट्र्याप भनेर भनेको छु, होइन। अब यो बढ्दै गएर खालको अब के अरे एग्रिकल्चर र इन्डस्ट्रियल तपाईँको प्रोडक्सन चाहिँ नहुने भयो भने अथवा अहिलेको जिडिपीमा कन्ट्रिब्युसन चाहिँ लास्ट के अरे एक दशकको हेर्दाखेरि सन्तोषजनक छैन, बरु डिक्रिज भइरहेको छ, कन्ट्रिब्युसन घटिरहेको छ। अनि त्यसो हो भने त हामी के अरे देशभित्रबाट जति पब्लिकसँग भएको ब्याङ्कसँग भएको ओभरड्राफ्ट मार्फत अनि के अरे सामान्य व्यक्तिहरूसँग भएको पनि विभिन्न बन्डबाट चाहिँ के अरे तपाईँको स्रोत जति चाहिँ सरकारले लिने हो भने पब्लिक सेक्टरमा जाने जुन चाहिँ लोनको लागि चाहिँ जुन चाहिँ फन्ड छ त्यो त डेफिनेटली कम हुन्छ। अनि यस्तो अवस्था आयो भने हामी तपाईँको चाहिँ डेट ट्र्यापमा पनि जाँदैनौँ भन्ने के ग्यारेन्टी हुन्छ?